नमस्कार, नेपाली टोक समाचारमा स्वागत छ। म लक्ष्मी घतानी। नेपाली कंग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले कंग्रेसकै लागि सच्चा त्याग र समर्पण गर्ने व्यक्तिहरू नगण्य रहेको बताएका छन्। नेपाली कंग्रेस स्याङ्जाका पूर्व सभापति स्वर्गीय खगेन्द्र राज रेग्मीको प्रथम स्मृति सभालाई काठमाडौँमा सम्बोधन गर्दै देउवाले स्वर्गीय रेग्मी त्यागी र कुनै किसिमको लोभ लालच नभएको व्यक्ति रहेको बताएका छन्। पार्टीमा यस्ता व्यक्तिहरू धेरै कम रहेको उनको भनाइ छ। स्वर्गीय रेग्मीले हृदयबाटै समर्पित भएर कंग्रेस बढाउन र बनाउन लाग्नु भएको बताएका छन्।
धेरै मतलब मिल्नेछ र उहाँजस्ता त्यागी तपस्वी लोभ लालच मुक्त व्यक्तिको विषयमा हामीले बढी से बढी जनता सामु लैजानु आवश्यक छ। त्यस कारणमा सबै साथीभाइहरूलाई राख्दैन अनुरोध गर्दछु र यसमा चाहिँ अझ बढी उहाँकी धर्मपत्नीजीलाई यस उसमा चाहिने धैर्य धारण गरेर उहाँले छोडेर गएका कामहरू पनि उहाँले सबै रीति अवश्य गर्नुहुनेछ विश्वास गर्छु। उहाँका भाइ हुनुहुन्छ, भाइ पनि आउनुभएको छ। अब परिवार पनि राम्रै परिवार हो, त्यस कारण चाहिँ मलाई विश्वास छ।
सभापति देउवाले स्वर्गीय रेग्मीको बारेमा लेखहरू लेखेर आम जनमानसमा उनको छविबारे उजागर गर्न जरुरी रहेको बताएका छन्। नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले गृहमन्त्री रमेश लेखकलाई नैतिकताको आधारमा राजीनामा दिन सुझाव दिएका छन्। विराटनगर विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै कोइरालाले अध्यागमन विभागमा भएको भ्रष्टाचारका विषयमा कुरा उठिसकेपछि नैतिकताको आधारमा गृहमन्त्रीले राजीनामा दिनु उपयुक्त हुने बताएका छन्। उनले विगतमा पनि केही मन्त्रीहरूले राजीनामा दिएर छानबिनमा सघाएको र मन्त्री लेखकले राजीनामा दिँदा उनकै नैतिकता सघाउ पुग्ने बताएका छन्। नेता कोइरालाले संवैधानिक निकायहरू सचिवहरूको रिटायरमेन्ट क्लब जस्तो बनेकाले कर्मचारीहरूको लागि कुलिङ पिरियड अत्यावश्यक रहेको पनि बताएका छन्। उनले लोकतन्त्रलाई मुख्य लक्ष्य बनाउने राजनैतिक दलहरूले जनमत संग्रहबाट डराउन नहुने जिकिर गरे। उनले कंग्रेस, एमाले र माओवादी एकजुट भएर हिन्दू राष्ट्र र संवैधानिक राज संस्थाबारे जनमत संग्रह गराउन सक्नुपर्ने बताएका छन्। त्यस्तै नेता कोइरालाले 2082 सालको मङ्सिरमा नै नेपाली कंग्रेसको महाधिवेशन हुनुपर्ने आफ्नो अडान कायम रहेको कार्यकर्ताहरूलाई महाधिवेशनका लागि दबाब दिन आग्रह समेत गरेका छन्। नेकपा एमालेका महासचिव शंकर पोखरेलले नेकपा एमाले र पार्टीको नेतृत्वलाई नेकपा माओवादी केन्द्रले आक्रमण गरिरहेको बताएका छन्। कास्कीमा राष्ट्रिय युवा संघ नेपालको 10औं राष्ट्रिय महाधिवेशन उद्घाटनमा उनले नेकपा एमाले पार्टी र पार्टीको नेतृत्वमा हमला गर्ने काम माओवादीले गरिरहेको बताएका छन्। उनले उनीहरूको उद्देश्य नै नेकपा एमालेलाई कमजोर र समाप्त पार्नु रहेको बताएका छन्।
पार्टीका विरुद्ध जुन प्रकारको घेराबन्दी र आक्रमण भइरहेको छ, कसका तर्फबाट भइरहेको छ भन्ने कुरालाई हामीले विश्लेषण र विवेचना गर्ने हो भने सबभन्दा ज्यादा हाम्रो पार्टी र हाम्रो पार्टीको नेतृत्वका विरुद्धमा नेकपा माओवादी र तिनका कार्यकर्ताहरू अत्यन्त आक्रामक रूपमा प्रस्तुत भइरहेको हामी पाउने गर्दछौँ।
महासचिव पोखरेलले नेकपा एमालेको नेतृत्वको सरकार र नेकपा एमालेबाट कुनै गलत काम नभएको दावी गरेका छन्। सर्वोच्च अदालतले सामाजिक सञ्जालमा न्यायाधीशहरूका विरुद्ध अशोभनीय टिप्पणी नगर्न चेतावनी दिएको छ। हिजो राजसभा सभापति रवि लामिछानेलाई थुनामै राख्ने आदेश दिने क्रममा न्यायाधीशद्वय नहकुल सुवेदी र बालकृष्ण ढकालको इजलासले यस्तो चेतावनी दिएको हो। बहसका क्रममा नायब महान्यायाधिवक्ता र जायरवालाका वकिलहरूले तुलसीपुर उच्च अदालतमा आदेश गर्ने न्यायाधीशहरूमाथि सामाजिक सञ्जाल र सञ्चार माध्यममा लालछानापूर्ण टिप्पणी गरेको भनेर इजलासलाई अवगत गराएको भन्दै यस विषयमा ध्यान आकर्षण भएको आदेशमा उल्लेख छ। अदालतबाट भएका आदेश एवं फैसलाहरू उपर स्वच्छ र रचनात्मक टिप्पणीहरू सदैव अपेक्षित हुने भए तापनि नियोजित ढंगले न्यायाधीशहरूको मान मर्दन गर्ने र जनमानसमा भ्रमपूर्ण सन्देश प्रवाह गर्ने प्रकृतिका क्रियाकलापबाट न्याय सम्पादनको कार्यमा अनपेक्षित अवरोध हुन जाने भएकाले त्यसतर्फ संवेदनशील रहन सबै पक्षका लागि यो आदेश जारी गरिएको छ।
हाल देशमा पश्चिमी वायु तथा स्थानीय वायुको प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। साथै बंगालको खाडी र अरब सागरबाट आएको जलवाष्पयुक्त हावाको समेत आंशिक प्रभाव रहेको छ, जसको प्रभावले कोशी, मधेस र बागमती प्रदेश लगायत बाँकी पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफादेखि आंशिक बदली रहेको छ। बागमती प्रदेशको थोरै स्थानहरूमा तथा कोशी, मधेस, गण्डकी र कर्णाली प्रदेशका एक दुई स्थानमा चट्याङसहित हल्कादेखि मध्यम वर्षा भइरहेको छ। बंगालको खाडीको उत्तर पश्चिमका केही क्षेत्र तथा दक्षिणी पश्चिमीका अधिकांश क्षेत्रहरूमा साथै मालदिप्स, श्रीलङ्का लगायतका भूभागसम्म मनसुनको आगमन भएको र बंगालको खाडीबाट जमिनको भूभागतर्फ मनसुन अगाडि बढ्ने क्रममा रहेको छ। आज दिउँसो सातै प्रदेशमा आंशिकदेखि साधारणतया बदली रही एक दुई स्थानमा चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। हिमाली क्षेत्रको एक दुई स्थानमा हल्का वर्षासहित हिमपातको सम्भावना रहेको छ। राति पनि यही सिलसिलाले निरन्तरता पाउने भएको छ। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले पर्यटन प्रवर्धनका लागि प्राकृतिक र धार्मिक सम्पदाको प्रभावकारी रूपमा उपयोग गर्न जरुरी रहेको बताएका छन्। काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै अध्यक्ष ढकालले नेपाल प्राकृतिक र धार्मिक रूपमा धनी देश भए पनि त्यसअनुसारको लाभ लिन नसकिएको बताएका छन्। नेपाल सगरमाथा, लुम्बिनी, पशुपतिनाथ र मुक्तिनाथ जस्ता विश्व प्रसिद्ध पर्यटक स्थलको देश भए पनि त्यसको लाभ उठाउन नसकेको उनको भनाइ छ। उनले नेपाल उद्योग वाणिज्य महासंघ पर्यटन पूर्वाधार निर्माणमा कटिबद्ध भएर लागिरहेको बताएका छन्।
त्यसै गरेर प्राकृतिक सौन्दर्यको चाहिँ कुरा गर्दाखेरि जस्तो नेपालको चाहिँ हिमालहरू, माउन्ट एभरेस्टको हिसाबमा पनि वास्तवमा चाहिँ हामी धेरै हामीले चाहिँ क्यापिटलाइज गर्न चाहिँ सक्छौँ। त्यो कुरो चाहिँ हामीले वास्तवमा चाहिँ जुन हिसाबले हामीले क्यापिटलाइज गर्नुपर्ने हो त्यो हुन सकेको चाहिँ थिएन। अब अहिले आएर चाहिँ क्रमशः म आफै पनि एउटा चाहिँ टुरिज्म इन्टरप्रेन्योरको चाहिँ हिसाबले जस्तो 7वटा प्रदेशमा 7वटा होटल भन्नाले 7वटा केबल कार भन्नाले 7वटा चाहिँ पर्यटन पूर्वाधारहरू बनाउने हिसाबले जुन हामी लागिराखेको चाहिँ छौँ।
अध्यक्ष ढकालले पर्यटन प्रवर्धनले नेपालको आर्थिक वृद्धिमा टेवा पुर्याउने उल्लेख गर्दै सरकार र निजी क्षेत्रबीच सहकार्य आवश्यक रहेको बताएका छन्। हार्वर्ड विश्वविद्यालयले ट्रम्प प्रशासन विरुद्ध मुद्दा दायर गरेको छ। राष्ट्रपति डोनाल्ड ट्रम्प नेतृत्वको प्रशासनबाट हार्वर्डमा अन्तर्राष्ट्रिय विद्यार्थी भर्ना गर्न नपाउने निर्णयपछि यसका विरुद्ध विश्वविद्यालय प्रशासन अदालत पुगेको हो। विश्वविद्यालयमा पढ्न विदेशी विद्यार्थीलाई रोक लगाउने निर्णयको 24 घण्टा नबित्दै ट्रम्प प्रशासन विरुद्ध मुद्दा दायर गरिएको हो। बिहिबार भएको निर्णयलाई लिएर विश्वविद्यालयले हिजो ट्रम्प प्रशासन विरुद्ध मुद्दा दायर गरेको बीबीसीले जनाएको छ। हार्वर्डका अध्यक्ष एलन एम गाबरले ट्रम्प प्रशासनको गैर कानुनी र अनुचित कार्यको निन्दा समेत गरेका छन्। ट्रम्प प्रशासनले हार्वर्ड विश्वविद्यालयको अन्तर्राष्ट्रिय विद्यार्थी भर्ना गर्ने अनुमति खारेज गरिएको थियो। यो कदमले हार्वर्ड र ट्रम्प प्रशासनबीच केही महिनादेखि चलिरहेको द्वन्द्वलाई थप चर्काएको छ। ट्रम्प प्रशासनले विश्वविद्यालयमा यहुदी विरोधी गतिविधिको अन्त्य र त्यसलाई सम्बोधन गर्न क्याम्पसको कार्यक्रम, नीति, नियुक्ति र भर्ना प्रणालीमा परिवर्तन गर्न माग गर्दै आएको छ। इन्डियन प्रिमियर लिग IPL क्रिकेटमा Royals Challengers Bengaluru RCB Sunrisers हैदराबादसँग पराजित भएको छ। गैराती भएको खेलमा हैदराबादले अङ्क तालिकाको दोस्रो स्थानमा रहेको बेंगलुरुलाई 42 रनले हराएको छ। जितका लागि हैदराबादले दिएको 232 रन लक्ष्य पछाइको बेंगलुरु 19 ओभर 5 बलमा 189 रनमा अल आउट भयो। उसका फिल साल्टले सर्वाधिक 62 तथा विराट कोहलीले 43 रन बनाए। प्याट कमिन्सले 3 विकेट लिए। त्यसअघि लखनऊमा टस हारेर पहिला ब्याटिङ गरेको हैदराबादले निर्धारित 20 ओभरमा 6 विकेट गुमाउँदै 231 रन बनायो। उसका ईशान किशनले अवजित 94 रन बनाए। बेंगलुरुका रोमारियो सेपर्टले 2 विकेट लिए। हैदराबाद यसअघि नै प्लेअफमा पुग्न असफल भएको थियो। हारसँगै बेंगलुरुको 13 खेलमा 17 अङ्क पाएको छ। बेंगलुरु दोस्रो स्थानमा रहेको छ। आठौँ स्थानमा रहेको हैदराबादको 13 खेलमा 11 अङ्क छ। आइपिएल क्रिकेटमा आज पन्जाब किङ्स र दिल्ली क्यापिटल्स खेल्दैछन्। हवस् त, नेपाल नेटवर्क समाचार अहिलेलाई यति नै। नेपाल नेटवर्क टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।